कुटुमा कुटु सुपारी दाना कुटुमा कुटु, कुटुमा कुटु सुपारी दाना कुटुमा कुटु। त्यो चाहिँ त्यति।
ओहो बुद्धु दाई, ल नमस्कार, स्वागत छ है तपाईँलाई मेरो अनलाइन टिभीमा।
नमस्कार है,
सन्चै हुनुहुन्छ?
सन्चै छु त।
तपाईँको यो कपालको स्टाइल चाहिँ दामी लाग्यो मलाई।
हो र,
चट्ट कपाल तपाईँको नयाँ गीतमा पनि छ नि, कोरीबाटी चट्ट कपाल लाली ओठाइमा भन्ने छ, तपाईँको कपाल चाहिँ चट्ट खालकै छ।
Thank you यार।
अनि यो कपाल चाहिँ तपाईँ निल डेभिडकोमा गएर बनाउनुहुन्छ कि यो उहाँको प्रमोसन गरे जस्तो हुन्छ, कहाँ गएर बनाउनुहुन्छ?
होइन त्यस्तो त बनाउँदैन, यतै त्यता कहिलेकाहीँ चाहिँ गइन्छ, तर यो चाहिँ कथाले मागे अनुसार चाहिँ मैले झन्डै 3 महिना जति भयो काटेको छैन।
कथाले मागेपछि तपाईँ जे पनि गरिदिने?
होइन, कथाले मागे जे पनि गरिदिने भन्ने भने त कथाले मार्दै यसलाई भन्छ नि, मार्नु त मिलेन, तर कहाँसम्म मिल्छ त्यहाँसम्म चाहिँ जाने कोसिस।
तपाईँले अहिले पहिले पहिले त्यति मैले यो दारी पाले देखाएको थिइनँ, जुङ्गा दारी, अहिले त जुङ्गा रहेछ तपाईँको।
पहिलो कुरो चाहिँ झुकिनु भएछ, पहिला मेरो यति लामो बोकेदारीबाटै सुरु गरेको फिल्म चाहिँ।
त्यो चाहिँ मैले बिर्सेछु। अब यसको चाहिँ राज के हो, यो अहिलेको यो जुङ्गाको राज चाहिँ के हो?
जुङ्गाको राज चाहिँ सबभन्दा ठुलो राज चाहिँ जुङ्गा आउँदो रहेछ, राखौँ न त भन्ने, यति हो। मेरो योभन्दा धेरै लामो पनि हुन अलिक गाह्रै छ। अर्को कुरा कस्तो पनि हो भने उमेर अलिकति बताउँदो रहेछ, नत्र मैले 34 वर्ष भएँ भन्दाखेरि गाह्रो हो, अब छैन त भन्छ।
जे होस् स्विट 26 जति चाहिँ देखिनुहुन्छ
thank you यार।
दाइ। अनि के छ, मटीमालामा काम गर्दै हुनुहुन्छ तपाईँले त यो माला पनि लगाइराख्नु भएको रहेछ, यो त्यही मटीमालाले नै दिएको हो तपाईँलाई?
त्यही भन्नु पऱ्यो, क्यारेक्टरले लाउँदो रहेछ अनि त्यही हो।
हिरोइनसँग रोमान्स पनि हुन्छ कि मटीमालामा? तपाईँ आफ्नोमा मात्रै बिजी हुनुहुन्छ, आफ्नै क्यारेक्टरमा मात्रै?
होइन, अलिअलि रोमान्स, अलिअलि तनाव, अलिअलि रमाइलो नभइकन त अलिकति पुग्दैन होला, एउटा क्यारेक्टरको ग्राफै पुग्दैन होला। छ,
दाइ अनि यो ह्याण्डसम हुनलाई तपाईँ के के गर्नुहुन्छ, कति कन्सियस हुनुहुन्छ आफ्नो अनुहारलाई चट्ट सफा बनाउनको लागि?
सफा बनाउनु पर्छ भन्ने मान्यता चाहिँ मेरो पनि हो, सफा चट्ट भएर हिँड्नुपर्छ भन्ने। तर कहिलेकाहीँ चाहिँ पानीले मुख धुन्छु, त्यति हो।
अरू अरू केही पनि युज गर्नुहुन्न?
युज गर्छु। यो मेकअप धेरै टाइम राख्यो भने चाहिँ अलिकति अनुहारमा छ्याक्राक्क पर्ने, अनि भोलिपल्ट मेकअप आर्टिस्टले तपाईँले यार जति भने पनि मान्दैन, छ्याक्राक्क भयो भरे क्रिम लगाएर सुत्नु भन्ने।
सजेस्ट गर्नुहुन्छ?
बिचरा उहाँको मन किन खिन्न पार्नु भनेर बरु एक आधा घन्टा दुःख गर्छु।
त्यो पनि भयो, फ्यानहरूको लागि पनि त चट्ट ह्याण्डसम देखिनु पऱ्यो, राम्रो देखिनु पऱ्यो होइन दाइ? त्यो पनि त होला नि।
होइन, ह्याण्डसम भन्नाले ह्यान्डसमको परिभाषा चाहिँ म फेरि तपाईँलाई सोधेँ भने तपाईँ फेरि खङ्ग्रङ्ग होला, के हो त ह्याण्डसम?
ल सोध्नुहोस् त मलाई,
ह्याण्डसम भनेको के हो?
ह्याण्डसम भने तपाईँ जस्तै
कसरी हुन्छ त?
कसरी हुन्छ? अब त्यो तपाईँ नै हुनुहुन्छ यहाँ साक्षी प्रमाण मेरै अगाडि। तपाईँकोमा ग्लो आइरहेछ अहिले होइन दाइ? त्यसपछि जो चमक आइरहेछ कि एक खालको,
भनेको गोरो छाला, चिल्लो छाला चाहिँ ह्याण्डसम हो
त्यति मात्रै पनि होइन होला, तपाईँको चाहिँ यो कपाल पनि राम्रो छ, सब कुछ राम्रो छ, हाँसो राम्रो छ, एउटा पर्सनालिटी, एउटा प्याकेजको कुरा होला नि त होइन दाइ?
भनेको पर्सनालिटी, ड्रेसअप, केसअप सब मिलिसकेपछि ह्याण्डसम।
तपाईँले मलाई क्वेसन उल्टै तपाईँले चाहिँ मलाई क्वेसन सोधेर थिलो थिलो पार्नुभयो। केही छैन, तर जे होस् तपाईँ दर्शकको नजरमा ह्याण्डसम हुनुहुन्छ, तपाईँको कामले पनि ह्याण्डसम हुनुहुन्छ होइन दाइ? यसरी बुझाउँ न होइन
के कम्ता खुसी लाग्यो त मलाई। भनेपछि म पनि ह्यान्डसमै रहेछु है। Thank you.
दाइ? यो चट्ट आफू बनिने कुरामा चाहिँ तपाईँ कतिको प्रिपेयर गर्नुहुन्छ, कति ध्यान दिनुहुन्छ?
अलिअलि चाहिँ ध्यान दिन्छु, अझ अलिकति पछिल्लो समयमा चाहिँ फ्यानहरूको धेरै कमेन्ट चाहिँ भएन बुद्धि दाई, चिटिक्क भएर हिँड्नु पर्यो भन्ने, म चाहिँ ल्याङफ्याङै धेरै हिँड्छु अलिअलि।
सादा जीवन उच्च विचारमा विश्वास गर्ने मान्छेलाई तपाईँको फ्यानहरूले अहिले चाहिँ चट्ट ह्याण्डसम देखिने
यस्तो सादा जीवन चाहिँ हो, उच्च विचार चाहिँ हो होइन यार, के खाएर हुन्थ्यो र उच्च विचार मेरो
होइन? त्यो पनि एउटा सादगी भनेको पनि त उच्च विचार हो नि, सादगी जीवन जिउँछु भन्नु पनि त उच्च विचार हो नि।
भनेको म सामान्यमा विश्वास गर्छु, सामान्यमा।
अहिले चाहिँ जे होस् ड्रेसहरू सबै ध्यान दिन थाल्नु भएको छ,
त्यति साह्रो चाहिँ फेरि अहिले पनि कमजोरी एउटा चाहिँ त्यही छ, यो भइहाल्छ नि भन्ने,
चलिहाल्छ नि भन्ने टाइपको।
त्यो ठ्याक्कै भएन भएन भन्दाखेरि हो र भनेर अलिक सिरियस चाहिँ हुन्छु, तर त्यही हो।
हैट, तपाईँको त महिला फ्यान पुरुषभन्दा बेसी छन् रे नि हौ दाइ।
किन तपाईँलाई लोभ लाग्यो?
होइन,
फ्यान हुँदा त्यस्तो साह्रो तपाईँ लोभ लाग्नुपर्ने स्थिति त छैन। गर्लफ्रेन्डै भयो भने चाहिँ तपाईँलाई अलिकति डाँट लाग्न सक्छ।
जस्तो नि तपाईँले अहिलेसम्म खेलेका मुभीहरू जस्तो कबड्डी कबड्डी, त्यसपछि अरू अरू सबै सबै मुभीहरू कुनै न कुनै तवरले चाहिँ राम्रो प्रतिक्रिया पाइरहेका छन् समीक्षकहरूको नजरमा र दर्शकको नजरमा पनि। कस्तो लाग्छ तपाईँ आफूलाई एउटा लक्की कलाकार जस्तो लाग्छ?
घरिघरि चाहिँ म एकदम त्यो लाग्छु। मैले अहिलेसम्म खेलेकोहरूमा चाहिँ काहीँ न काहीँ कि इन्टरनेसनल होस् वा नेसनल हिसाबमा पनि अवार्डेड मुभी भनेको आर्ट सेक्टरमा बढी ऊ भएको, आर्ट बेस भएको वा अर्थात् विदेशी फेस्टिभल टार्गेटेडहरू भएको हिसाबले पनि राम्रो राम्रो भइराखेको छ। अहिलेसम्म गरेकोहरू चलेकोहरू चाहिँ कुनै न कुनै हिसाबमा चाहिँ सफल भएको छ। त्यो हिसाबमा चाहिँ मैले गरेको फिल्म चल्यो है भने चाहिँ आफू मेजर क्यारेक्टर नभए पनि भयङ्कर फुर्ती चाहिँ लाग्दो रहेछ।
त्यो चाहिँ छ दाइ।
हजुर,
जस्तो अब तपाईँको आगामी प्रोजेक्टहरूको बारेमा पनि म केही बेरमा कुराकानी गर्छु। तपाईँलाई चाहिँ खास गरी मेरी बादशाहीमा हैट भन्ने क्यारेक्टरले साह्रै पपुलर बनाएर त्यहाँबाट तपाईँको कलाकारिता एउटा चाहिँ क्लाइमेक्समा पुग्यो। एक किसिमले तपाईँको कलाकारितामा त्यो माइलस्टोन नै थियो भन्न सायद तपाईँ पनि रुचाउनुहुन्छ। त्यसकारण हाम्रो दर्शकलाई यो हैट, यो थेगो प्रयोग गरेर केही हँसाउने अथवा रुवाउने अथवा केही गरिदिनुहोस् न दाइ, मैले अनुरोध गरेँ।
यस्तो छ, पहिलो कुरो चाहिँ सबभन्दा पहिला चाहिँ मेरी बासैबाट चाहिँ सुरु होइन कि थिएटरबाट सुरु गरेको हो। त्यसपछि मैले कबड्डी भन्ने मुभी गरेँ, अनि कबड्डीको क्यारेक्टर अनि टुल्केको चाहिँ नाम चाहिँ मेरी बासैमा सापट लिएर हनुमाने भन्ने, अनि त्यहाँ चाहिँ हाइटलाई चाहिँ अलिकति एक्जाजरेट लार्जर देन लाइफ गरेर चाहिँ त्यो भएको। अनि सानो पर्दाबाट चाहिँ अभियसली म क्लाइमेक्स पोइन्टसम्म पुर्याउनु चाहिँ सानो पर्दा हो, तर त्यो क्यारेक्टर चाहिँ पहिल्यै मैले कबड्डीमा अनि त्यसपछि टुल्केमा गरेको हुनाले चाहिँ अब मेरी भाषाबाट आएको भन्न चाहिँ अलिकति मिलेन, तर मलाई अलिकति फैलाउने काम चाहिँ धेरै फैलाउने काम चाहिँ सिरियलबाटै भयो।
भनेपछि यसलाई सच्याउँ कि यो पहिले पनि अरू मुभिजमा पनि थियो र पछि चाहिँ त्यसले चाहिँ एउटा थप योगदान गर्यो तपाईँको करियरमा भनेर भनौँ।
अझ यसरी भनौँ, पहिला मैले नाटकमा पनि हाइट चाहिँ भन्थेँ, त्यसपछि मुभीमा पनि भने। कबड्डी मुभीमा चाहिँ बकैदाका साथ रामबाबु गुरुङ दाइले लेख्नुभएकै हो, डाइलग मजाले लेख्नुभएको हो, अनि त्यसलाई बोलेँ। अनि त्यसैलाई चाहिँ सिरियलमा आउँदाखेरि चाहिँ अलिकति लार्जर भएर आयो, अलिक क्यारेक्टर पनि अलिकति डेभलप भन्नाले लाउड हुँदै आयो। लाउडनेसमा चाहिँ अलिकति केही मजा आउँदो रहेछ पपुलर।
त्यो एउटा जज हुँदै।
हैट के भन्नु त खै, के भन्नु त, छैन छैन त नि।
एनिवेज, जस्तो यो यसको जन्म चाहिँ कसरी भयो, यो थेगोको जन्म कसरी भयो? तपाईँ आफैले सोच्नु भएको अथवा कोही डिरेक्टरले सोच्नु भएको के हो?
अनि यो चाहिँ थिएको मैले सोचेको पनि होइन, मैले पुरा निर्माण गर्छु, यो खालको क्यारेक्टर गर्छु, यस्तो उस्तो भनेर यो शब्द बोल्छु भनेर नयाँ शब्द निर्माण गरेको होइन। यो एउटा यसको चाहिँ सात्विक अर्थ त मैले त भाव मात्रै देख्छु, त्यत्रो साह्रो ज्ञान चाहिँ छैन। यो हैट भने चाहिँ एउटा हैट हुन्न भन्ने इमोसन मात्रै हो होइन, भाव जसको सात्विक अर्थ नेपालीमा चाहिँ छैन। ठाउँ ठाउँ अनुसार फरक फरक परिवेशमा फरक फरक छन्। जस्तै कोही ठाउँमा बाघ धपाउन पनि हैट भनिन्छ भने कोही ठाउँमा भैँसी धपाउन पनि हैट भनिन्छ होइन। अनि जनजिब्रोमै भएको शब्द हो, तर अलिकति क्यारेक्टरमा मर्च हुँदाखेरि चाहिँ लाउडनेस र त्यसलाई बढी इम्फेसिस दिएर बोलेको हुनाले चाहिँ अलिअलि चलेको हो। यही हो, मैले यसलाई प्लान गरेर बनाएको चाहिँ होइन।
यो आफै आफै जन्मियो, तर जे होस् यसको श्रेय चाहिँ तपाईँलाई नै जान्छ भन्दा फरक पर्दैन, किनभने थिएटरमा पनि तपाईँले बोल्न सुरु गर्नुभएको थियो।
श्रेय मैले पाउँदाखेरि म खुसी छु, तर मैले दामी निर्माण गरेको, म भयङ्कर निर्माणक निर्माण मैले गरेको हो भन्ने चाहिँ सक्दिनँ, किनभने यो चाहिँ जनजीवनकै बोली हो होइन, जताततै भएको। मैले त त्यसलाई अलिकति माथि उठाएको मात्रै हो।
तर अब अहिले सामाजिक सञ्जाल जताततै ट्विटर, फेसबुक जताततै पनि हैट भन्ने त्यो एउटा चलन छ र त्यो शब्द उच्चारण गर्दाखेरि इमेजिनेसनमा एउटा पिक्चर चाहिँ फेरि तपाईँको आउँछ नि त, त्यो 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 हुँदा त पक्कै पनि तपाईँ पनि खुसी हुनुहुन्छ नि होइन?
त्यसको लागि त म जति खुसी त अरू को हुनसक्छ होला र होइन। मैले अहिलेसम्म काम गरेपछि पाएको भनेको अवार्ड भनौँ अर्थात् मैले पाएको पुरस्कार भन्नु नै सबैले मलाई हैट नामबाट चिनिनु चाहिँ मेरो लागि ठुलो प्राप्ति हो।
बुद्धि तामाङ भन्दा पनि सुरुमा त हैट भनेर तपाईँलाई चिनियो।
त्यो चाहिँ खुसीको कुरा हो। मैले यसलाई चाहिँ स्वीकार्नुपर्छ, मान्नुपर्छ। मेरो नाम परिवर्तन भए पनि मलाई कुनै नामबाट चिनिन्छ भन्नेमा गर्व लाग्छ।
अब दाइ तपाईँ कति वर्ष पुग्नुभयो साँच्चै?
म त 34 वर्ष पुगेँ नि।
ठ्याक्कै 34 पुग्नुभयो।
हजुर,
नढाँटी भन्नुभयो?
किन ढाँट्नुपर्छ?
केटा मान्छेले खास उमेर ढाँट्नुहुन्न।
त्यो
भनेपछि अब यो बिहाबारीको प्रसङ्गहरू पनि त जोडिँदै गयो होला, परिवारमा दबाब होला।
प्रसङ्ग जोड्दै नजोडेको होइन। अब दबाब भन्नाले अलिअलि पहिला चाहिँ अलिक बेसरी दबाब थियो, अहिले चाहिँ अब छोराले गर्दैछ भन्ने आमा बुवालाई पनि ढुक्क छ, प्रेसर कम छ।
भनेपछि जस्तो अब तपाईँ रिलेसनसिपमा पनि त हुनुहुन्छ होला नि, त्यसो भएपछि त होइन तयारी त गर्नु पर्यो।
भन्नु खोजेको लभ स्टोरी के छ भन्नु त्यस्तो त अब खै बिहे नै हुने खालको लभ स्टोरी चाहिँ प्लानिङ भएको छैन।
काम चलाउ लभ स्टोरीहरू चाहिँ छन्।
होइन, लभ स्टोरी भन्नाले त्यस्तो हो कि मैले भने लभ स्टोरी चाहिँ बिहे नै हुने खालको लभ स्टोरी त चलिहाल्छ। जस्तै तपाईँ र मेरो अलिकति थोरै प्रेम भयो, थोरै लभ पऱ्यो,
मैले अलि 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 फरक खालको कुरा गरेँ क्या। अब तपाईँ र म बिचमा हुने प्रेम त छँदैछ, तर मैले चाहिँ भन्न खोजेँ अब तपाईँ कुनै महिलाप्रति, कुनै नारीप्रति आकर्षित हुनुहुन्छ र उहाँ पनि तपाईँसँग आकर्षित हुनुहुन्छ र तपाईँहरू चाहिँ एउटा सौहार्दपूर्ण त्यस्तो माया पिरतीको त्यो खालको सम्बन्धमा हुनुहुन्छ कि भने
प्राकृतिक कुरा हो। म महिलाप्रति आकर्षित हुनु, महिला म प्रति आकर्षित हुनु स्वाभाविक हो होइन।
मैले सिधै भन्नु खोजेँ तपाईँको लभ परेको छ कि छैन भन्नु खोजेँ क्या दाइ।
लभ परेछ।
नाम खुलाउनु मिल्छ, को हुनुहुन्छ, कहाँ हुनुहुन्छ त्यो भाग्यमानी नारी?
मैले तपाईँलाई अघि के भने भन्दाखेरि जुन लभ चाहिँ हामीले त्यस्तो डिपली अर्थात् त्यस्तो खालको मैले अहिले तत्कालको लागि भने होइन कि पहिलाको कुरा गरेको हो, पहिला लभ परेको हो, त्यसपछि चाहिँ कहाँ पुग्यो थाहा छैन, त्यसपछि त्यही लभलाई बिहेसम्म पुग्न सक्छ सक्दैन चाहिँ फाइनल भएको छैन।
कस्तो डिप्लोमेटिक आन्सर दिनुभयो। जे होस् तपाईँको कोही चाहिँ मायालु चाहिँ हुनुहुन्छ,
मायालु छ भन्नाले अब छँदै छैन भनौँ भने छ, छैन के अरे छ भनौँ भने को हो त, गाह्रो छ नि त,
नाम चाहिँ अहिले भन्न सक्ने स्थिति छैन।
त्यो त छैन, मिल्दैन पनि।
उहाँ रिसाउनुहुन्छ कि हुँदैन तपाईँले नाम खुलासा नगर्दाखेरि?
सायद मनमा अलिकति खुटुक्क चाहिँ होला, तर रिसाएर त के।
सेलिब्रेटीहरूले अक्सर आफ्नो चाहिँ पर्टिकुलर यो यो छ भनेर खुलाएर त्यति चाहिँ हिँड्नुहुन्न। कोही कोहीले अब हाम्रो प्रियङ्काजी र आयुष्मानजीले चाहिँ खुलाउनु भयो, तर तपाईँले चाहिँ खुलाउन चाहनु भएन।
कुनै बेला म तपाईँको लागि अब यस्तै अगाडि टक्कर राखेर बोल्छु कि मेरो गर्लफ्रेन्ड हो अर्थात् मेरो श्रीमती हो भन्छु होला, तर समय त्यो आयो कि अहिले यतिखेरको लागि चाहिँ त्यस्तो खालको पर्टिकुलर तोकेरै भन्न सकिने भनेको त फेरि तोकेर भन्न नसकिने थुप्रो अनगिन्ती होइन, त्यस्तो होइन कि जो चाहिँ पर्मानेन्ट होस् अथवा फाइनल होस् भन्ने टाइपको चाहिँ छैन।
अब अलिकति प्रसङ्ग मोडे, नेप्टेमा पनि तपाईँ हुनुहुन्छ। नेप्टेमा मुख्य नेप्टे चाहिँ दयाहाङ दाई हुनुहुन्छ होला सायद। तपाईँ चाहिँ कुन भूमिकामा हुनुहुन्छ त्यो मुभीमा?
सजिलै भन्नुभयो तपाईँले, नेप्टे दया दाई हुनुहुन्छ, चेप्टे हामी छौँ भनेको फिल्ममा एउटै मात्र क्यारेक्टर हुन्छ भन्ने त भएन, साइड क्यारेक्टरहरूमा हामी छौँ।
त्यसमा चाहिँ तपाईँ भन्नु न कस्तो खालको भूमिकामा हुनुहुन्छ, अलिकति केही भनिदिन मिल्छ?
अनि क्यारेक्टर यही छ भनेर भन्दा त अलिकति फेरि पछि फिल्म आ बुझिसकेको छ त तिम्रो फिल्म भन्ने हुन्छ होइन, अलिअलि सस्पेन्स पनि राख्नुपर्ने। यही क्यारेक्टर भन्नाले नि गाउँमै भएको विदेश अर्थात् लाहोर जान रुचाउने क्यारेक्टरहरू मध्ये म पनि एक हो।
भनेपछि लौरे बन्ने तर्खरमा हुने एक क्यारेक्टर तपाईँ पनि हुनुहुन्छ। अब फेरि अर्को प्रसङ्ग, तपाईँको यो पछिल्लो समय कुटुमा कुटु सुपारी दाना भन्ने चाहिँ 10 मिलियन भ्युजको आसपासमा छ त्यो गीत, साह्रै चल्यो, निकै राम्रो छ र त्यसमा तपाईँको डान्सको पनि खुब प्रशंसाहरू भइरहेको छ होइन। त्यहाँ काम गर्दाको रमाइलो क्षण सम्झिदिनुहोस् न दाइ।
रमाइलो त नरमाइकन त कामै गरिनँ पहिलो कुरो चाहिँ होइन। रमाइलो क्षणहरू त्यहाँ सिनेमा सुटिङ हुँदै गर्दाखेरि निश्चल दाई, आसिफ दाईहरूसँग रमाइलै मजाले दिल खोलेरै काम गरेको थियो।
स्वस्तिमाजीसँग चाहिँ तपाईँ त्यो हुन्छ नि नाच्दाखेरि अलिकति तपाईँले आँखा समेत जुदाउनु भएन भनेर एउटा इन्टरभ्यूमा भन्नुभएको छ, खास के हो त्यो?
होइन, त्यो चाहिँ पहिलो कुरो म डान्समा नर्भस हुन्छु, दोस्रो कुरो म स्टेप सोच्दै थिएँ कि यो पछि के नाच्नुपर्छ भन्ने। कहिलेकाहीँ चाहिँ तनावको बिचमा चाहिँ के चुकेको हुन्छ, मैले नहेरेको चाहिँ पछि मलाई पनि फिल भयो, यार यतिखेर त हेर्नु पर्थ्यो नि भन्ने मलाई नै फिल भएको। फेरि कहीँ कहीँ ठाउँमा चाहिँ हेरेको छ उनीहरूले भनेको मेरो लागि चाहिँ यो पहिलो स्टेप मजाले गरेको गीत भएको हिसाबले पनि नर्भसनेस थिए, अलिअलि अलिअलि डर थियो, के भन्ला भन्ने पनि पिर पनि थियो।
तपाईँको पहिलो डान्स हो यो?
फ्री डान्स त अरूमा पनि गरेको हो, तर डान्सकै हिसाबमा ल गीतमै मजाले नाचौँ भन्ने चाहिँ पहिलो हो।
भनेपछि यो जस्तो त्यो गीतमा तपाईँ चाहिँ एउटा चाहिँ प्रहरीको पोसाकमा त्यहाँ देखिनुहुन्छ र मजाले नाच्नुहुन्छ, प्रहरी कसरी त्यहाँ नाच्यो?
प्रहरीको पोसाकमा कसरी नाच्नु पाएँ भने अब कथाले दियो, क्यारेक्टर गरियो, डिरेक्टरले एक्सन भनियो, म नाच्यो भन्ने टाइपको मात्र भनेर पनि भएन। त्यो चाहिँ क्यारेक्टर हो। म पुलिस हुन्छु, प्रहरी हुन्छु, अनि एउटा सिलसिलाबाट चाहिँ त्यो मेलामा पुगेको हुन्छ, त्यहाँबाट नाच सुरु हुन्छ, नाच चाहिँ छमछम नाचिन्छ।
जस त्यो नाच सकिसकेपछि हेर्न पनि पक्कै मजा आयो होला, त्यो बेला नाच्दा पनि मजै आयो होला होइन दाइ?
नाच्दाखेरि लाज लागे, हेर्दाखेरि चाहिँ ओहो ए अझै राम्रो गर्न सक्ने रहेछ नि भन्ने थुप्रो ठाउँहरू पाएँ।
दामी नाचिएछ भन्ने पनि लाग्यो कता कता।
दामी त लागेन, यसले जे होस् योपालि चाहिँ नाचेर देखायो भने।
बुद्धि दाइ, जस्तो तपाईँ गीत पनि गाउनुहुन्छ,
अनि गाउँदिनँ भन्नाले गाउँदै नगाउने चाहिँ होइन, बाथरुमतिर बाहिर जाँदाखेरि त गाइन्छ, जस्तै कुटुमा कुटु सुपारी दाना भनेर आफै पनि गाउँछु, तर रेकर्डिङ गरेर त्यस्तो गायक चाहिँ होइन म।
त्यो तपाईँले दुई लाइन त गाउनुभयो, तर त्यो अब अलिकति यसलाई मजाले गाइदिनुहोस् न दुई लाइन कृपया। त्यो अहिले गीत पनि भाइरल भइरहेछ, हिट भइरहेछ, बुद्धि तामाङले कुटुमा कुटु गाउनुभयो भनेर मैले यो टाइटलै यही राख्दिनँ, बेर लाउँदिनँ।
अनि त्यस्तो त हुँदैन, कहाँबाट फेरि उहाँहरूले ओरिजिनल ए देखियो नि त भन्ने हुन्छ। त्यस्तो स्वर त छैन, म गाउन त सक्दिनँ।
कृपया प्रयास गरिदिनु होला।
भनेको कसो भने कुटुमा कुटु सुपारी दाना कुटुमा कुटु, कुटुमा कुटु सुपारी दाना कुटुमा कुटु, त्यो चाहिँ त्यति।
तर राम्रो गाउनु हुँदो रहेछ तपाईँ।
राम्रो त त्यति छैन, राम्रो भएको भए त म अनि किन चाहिँ पछि पर्थ्यो होला त, होइन सिङ्गिङ पनि अगाडि बढाउँथेँ भने।
तपाईँ सिङ्गिङमै जानुहुन्थ्यो नि होइन? तपाईँको यो कलाकारिताको यात्रा चाहिँ शिखरमा पुगिराखेको छ, त्यहाँभन्दा तल नझरोस्, हामी यही कामना गरौँ।
धन्यवाद, तपाईँले भनिहाल्नुभयो, शिखर भन्नुभयो, शिखर पुगेपछि त झर्नु त परिहाल्छ नि होइन
त्यहाँ अड्किराख्नुहोस् न तपाईँ।
है, कोसिस गर्छु होइन।
एनिवेज दाइ, साह्रै रमाइलो कुराकानी भयो, तपाईँ साह्रै रमाइलो हुनुहुँदो रहेछ। हेर्दाखेरि चाहिँ सिरियस जस्तो देखिनुहुन्छ होइन, लजालु जस्तो पनि देखिनुहुन्छ, तर साह्रै फ्रेङ्क अनि साह्रै रमाइलो हुनुहुँदो रहेछ। एकदमै खुसी लाग्यो तपाईँसँग भेट भएर।
मलाई पनि खुसी लाग्यो। Thank you, thank you.
Thank you so much दाइ।
Use गर्छु, यो मेकअप धेरै टाइम राख्यो भने चाहिँ अलिकति अनुहारमा छ्याक्र्याक्क पर्ने, अनि भोलिपल्ट मेकअप आर्टिस्टले तपाईँले यार जति भने पनि मान्दैन, छ्याक्र्याक्क भयो भरे क्रिम लगाएर सुत्नु भन्ने।
सजेस्ट गर्नुहुन्छ?
बिचरा उहाँको मन किन खिन्न पार्नु भनेर बरु एक आधा घन्टा दुःख गर्छु।
त्यो पनि भयो, फ्यानहरूको लागि पनि त चट्ट ह्याण्डसम देखिनु पऱ्यो, राम्रो देखिनु पऱ्यो होइन दाइ? त्यो पनि त होला नि।
होइन, ह्याण्डसम भन्नाले ह्यान्डसमको परिभाषा चाहिँ म फेरि तपाईँलाई सोधेँ भने तपाईँ फेरि खङ्ग्रङ्ग होला, के हो त ह्याण्डसम?
ल सोध्नुहोस् त मलाई,
ह्याण्डसम भनेको के हो?
ह्याण्डसम भने तपाईँ जस्तै
कसरी हुन्छ त?
बनाउनुहुन्छ कि यो उहाँको प्रमोसन गरे जस्तो हुन्छ? कहाँ गएर बनाउनुहुन्छ?
होइन, त्यस्तो त बनाउँदैन, यतै त्यता कहिलेकाहीँ चाहिँ गइन्छ, तर यो चाहिँ कथाले मागे अनुसार चाहिँ मैले झन्डै 3 महिना जति भयो काटेको छैन।
कथाले मागेपछि तपाईँ जे पनि गरिदिने।
होइन, कथाले मागे जे पनि गरिदिने भन्ने भने त कथाले मार्दै यसलाई भन्छ अनि मार्नु त मिलेन, तर कहाँसम्म मिल्छ त्यहाँसम्म चाहिँ जाने कोसिस।
तपाईँले अहिले पहिले पहिले त्यति मैले यो दारी पाले देखाएको थिइनँ, जुङ्गा दारी, अहिले त जुङ्गा रहेछ तपाईँको,
पहिलो कुरो चाहिँ झुकिनु भएको छ, पहिला मेरो यति लामो बोकेदारीबाटै सुरु गरेको फिल्म चाहिँ।
त्यो चाहिँ मैले बिर्सेछु। अब यसको चाहिँ राज के हो यो अहिलेको यो?
कुटुमा कुटु सुपारी दाना कुटुमा कुटु, कुटुमा कुटु सुपारी दाना कुटुमा कुटु, त्यो चाहिँ त्यति।
ओहो बुद्धु दाई, ल नमस्कार, स्वागत छ है तपाईँलाई मेरो अनलाइन टिभीमा।
नमस्कार है,
सन्चै हुनुहुन्छ?
सन्चै छु त।
तपाईँको यो कपालको स्टाइल चाहिँ दामी लाग्यो मलाई।
हो र,
चट्ट कपाल तपाईँको नयाँ गीतमा पनि छ नि, कोरीबाटी चट्ट कपाल लाली ओठाइमा भन्ने छ, तपाईँको कपाल चाहिँ चट्ट खालकै छ।
Thank you यार।
अनि यो कपाल चाहिँ तपाईँ निल डेभिडकोमा गएर
हुँदो रहेछ अनि त्यही हो।
हिरोइनसँग रोमान्स पनि हुन्छ कि मटीमालामा? तपाईँ आफ्नोमा मात्रै बिजी हुनुहुन्छ, आफ्नै क्यारेक्टरमा मात्रै?
होइन, अलिअलि रोमान्स, अलिअलि तनाव, अलिअलि रमाइलो नभइकन त अलिकति पुग्दैन होला, एउटा क्यारेक्टरको ग्राफै पुग्दैन होला। छ,
दाइ अनि यो ह्याण्डसम हुनलाई तपाईँ के के गर्नुहुन्छ? कति कन्सियस हुनुहुन्छ आफ्नो अनुहारलाई चट्ट सफा बनाउनको लागि?
सफा बनाउनुपर्छ भन्ने मान्यता चाहिँ मेरो पनि हो, सफा चट्ट भएर हिँड्नुपर्छ भन्ने। तर कहिलेकाहीँ चाहिँ पानीले मुख धुन्छु, त्यति हो।
अरू केही पनि युज गर्नु? जुङ्गाको राज चाहिँ के हो?
जुङ्गाको राज चाहिँ सबभन्दा ठुलो राज चाहिँ जुङ्गा आउँदो रहेछ, राखौँ न त भन्ने, यति हो। मेरो योभन्दा धेरै लामो पनि हुन अलिक गाह्रै छ। अर्को कुरा कस्तो पनि हो भने उमेर अलिकति बताउँदो रहेछ, नत्र मैले 34 वर्ष भएँ भन्दाखेरि गाह्रो हो, अब छैन त भन्छ।
जे होस् स्विट 26 जति चाहिँ देखिनुहुन्छ
thank you यार।
दाइ। अनि के छ, मटीमालामा काम गर्दै हुनुहुन्छ तपाईँले त यो माला पनि लगाइराख्नु भएको रहेछ, यो त्यही मटीमालाले नै दिएको हो तपाईँलाई?
त्यही भन्नु पऱ्यो, क्यारेक्टरले लाउँ।